नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। सर्वोच्च अदालतले 2080 पुस 3 गते जारी गरेको परमादेशको पूर्णपाठ केही समय अगाडि मात्र आयो, जसमा काठमाडौँ वरपर रहेका खोला किनारमा सरकारी मापदण्ड बाहेक थप 20 मिटरको जग्गालाई निर्माण निषेधित क्षेत्र घोषणा गर्यो। उपत्यकाको खोला किनारलाई मानव बस्तीरहित बनाउन सक्रिय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तत्काल सर्वोच्च अदालतको फैसला कार्यान्वयनको लागि सूचना जारी गरे। मेयर स्तरीय छलफल मार्फत जारी भएको भनिएको सूचनाले देशको सङ्घीय राजधानी काठमाडौँमा हलचल मचायो। सर्वोच्चको फैसला र महानगरको सूचनाले नदी किनारका घरधनीहरू घरबार विहीन हुने त्रासमा रहेका छन्। विगतमा सरकारले बनाएको मापदण्डलाई उल्ट्याएर सबै नदी किनारका 20 मिटर क्षेत्र खाली गराउन भन्दै सर्वोच्च अदालतले पूर्णपाठ निकालेपछि सरकारी मापदण्ड अनुसार नदी किनारामा घर बनाएकाहरू तरङ्गित बनेका छन्। सँगै यो विषयले राजनीतिक रूपमा पनि तरङ्ग पैदा गरेको छ। हेरौँ यो रिपोर्ट।
मिति 2081 साल साउन 16 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको फेसबुक पेजबाट निर्माण निषेधित क्षेत्र सम्बन्धमा सुसूचित हुन अनुरोध लेखिएको एउटा सूचना प्रकाशित भयो। उक्त सूचनामा सर्वोच्च अदालतबाट जारी फैसला र नदी किनारको मापदण्ड सम्बन्धीको फोटोसहित केही बुँदाहरू लेखिएको थियो। लेखिएका बुँदामध्ये आम मानिसको ध्यान गएको बुँदा हो मिति 2080 9/3 जारी परमादेशको पूर्णपाठले सरकारी मापदण्डको साथै थप 20 मिटरको जग्गालाई पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको छ। उक्त फैसलालाई तत्कालदेखि कार्यान्वयन गर्नुको विकल्प छैन। अब तटीय क्षेत्रलाई थप प्रभावकारी बनाउने विकल्प छैन। बालेनको यो स्ट्याटसपछि काठमाडौँमा हलचल मचिएको छ। नदी किनारका घरधनीहरू घरबारविहीन हुने त्रासमा छन्। विगतमा सरकारले बनाएको मापदण्डलाई उल्टाएर सबै नदी किनारका 20 मिटर क्षेत्र खाली गराउन भन्दै सर्वोच्च अदालतले पूर्णपाठ निकालेपछि सरकारी मापदण्ड अनुसार नदी किनारमा घर बनाएकाहरू तरङ्गित नै भए। सरकारले 16 वर्ष अघि 2065 साल मङ्सिर 1 गते बागमती, विष्णुमती र मनोहरामा 20 मिटर, धोबी खोलामा 9 मिटर, नखुमा 12 मिटर, बल्खु, कर्मनासा, कोड्कु, साङ्ले र महादेव खोलामा 10 मिटर, टुकुचा, सामाखुसी लगायतका खोलामा 4 मिटर छोडेर मात्र संरचना बनाउन पाइने निर्णय गरेको थियो। धेरैले यो मापदण्ड अनुसार घरहरू बनाएर जग्गा पनि किने। अहिले सर्वोच्चले त्यो मापदण्डको वैज्ञानिक आधार खोज्दै थप 20 मिटरसम्म कुनै भवन वा संरचना बनाउन रोक लगाउने आदेश दिएको छ। सर्वोच्च अदालतबाट 2080 पुस 3 जारी परमादेशको पूर्णपाठमा नेपाल सरकार मन्त्री परिषदद्वारा 2065 8/1 निर्धारित दूरी बाहेक नै सबै खोलाको हकमा दायाँ बायाँ न्यूनतम थप अर्को 20 मिटर छोडेर मात्र निर्माण अनुमति प्रदान गर्ने, सो दूरीभित्र सरकारी जग्गा अतिक्रमण गरी बनाएका संरचनाहरू हटाउने, कुनै नदी वा खोलाको हकमा सीमाहरू नतोकिएको भएमा किनाराबाट दायाँ बायाँ 20 मिटर सीमा निर्धारण गर्ने, थप गरिएको दूरीमा हालसम्म कुनै संरचना नबनिसकेको अवस्था भए उक्त दूरीभित्र पर्ने जग्गालाई निर्माण निषेधित क्षेत्र घोषणा गरिएको भनी लेखिएको थियो। सर्वोच्चको उक्त फैसलालाई महानगरका मेयर बालेनले कार्यान्वयन गर्ने भन्दै स्ट्याटस लेखेपछि यहाँका घरधनीहरू सम्बन्धित वडा, नगरपालिका तथा पहुँच हुनेहरू सिंहदरबारसम्म धाउन थालेका छन्। यहाँका घरधनीहरूले यो निर्णय कार्यान्वयन गरे आफूहरू घरविहीन हुने भन्दै यसलाई कार्यान्वयन गर्न नसकिने बताउन थालेका छन्।
सरकार यसरी लङ्गडो ताल गरेर व्यक्तिलाई फसाएर व्यक्तिलाई उठीबास लगाएर सुकुमासी एउटा चाहिँ केही गर्न सक्ने त्यो सरकारको सम्पत्ति हो कि होइन? र हामी जस्ता लाल पूर्जा भएका मान्छेहरूलाई चाहिँ उठीबास लगाएर यो म यो सरकार, म यो ऊ सरकार, कहिले महानगरपालिकाले गर्यो भन्ने, कहिले सर्वोच्चले गर्यो भन्ने, अनि यो देशमा को छ त? जनताको फेभरमा आउने को छ? तपाईँ आफै भन्नुहोस् त्यसको उत्तर। हामीलाई त्यो उत्तर चाहिएको छ। यो बनाउने, बिगार्ने, घटाउने, बढाउने भनेको कुरा चाहिँ हाम्रो कन्ट्रोलमा नि होइन। हामीले सरकारले हामीलाई यो देशै छोडेर जा भने पनि हामी जान तयार छौँ, तर आधिकारिक रूपमा दिनु पर्यो। हाम्रै के अरे दोष देखाएर, जनतालाई मात्रै दोष देखाएर, बर्मन लुट गरेर सरकार चलाएर मै सरकार हुँ उही सरकार हो भनेर खान पाइँदैन। यस्ता मान्छेलाई छुट पनि हुँदैन।
मेयर बालेनले काठमाडौँका अनाधिकृत संरचना भत्काउने र महानगर मातहतका सार्वजनिक जग्गा खाली गराउने अभियान जारी नै राखेका छन्। मापदण्ड विपरीतका हजारौं घर टहराहरूमा महानगरले डोजर लगाएर भत्काउँदै आएको छ। यो अभियान चलिरहेकै बेला सर्वोच्चले यस्तो फैसला गरेपछि बालेन थप उत्साहित भएका छन्। नक्सा पास नभएका र सार्वजनिक जग्गामा बनेका संरचनाप्रति महानगर आक्रामक भइरहेका बेला सर्वोच्चको आदेश पालनामा महानगर लाग्यो भने आफूहरूलाई असहज हुने आशंकामा महानगरवासी छन्। अदालतको आदेशले 2 लाख घडेरी प्रभावित। सर्वोच्च अदालतले गरेको यो फैसलाले काठमाडौँ, ललितपुर र भक्तपुरका धेरै घर जग्गा प्रभावित हुने देखिन्छ। सर्वोच्चको यो फैसला कार्यान्वयनमा आए धोबीखोला करिडोरका मात्र करिब 4000 घर प्रभावित हुने जानकारहरू बताउँछन्। काठमाडौँ वरपरका नदीनाला हेर्ने हो भने करिब 20,000 घर प्रभावित हुने देखिन्छ। जानकारहरूका अनुसार सर्वोच्चको आदेश कार्यान्वयनमा आए उपत्यकाको 1 लाख घर, 3 लाख किता जमिन र करिब 5 लाख मानिस प्रभावित हुनेछन्।
सहरी विकासका विभिन्न विकल्पहरू खोजी गरेर गर्न नसकिने होइन। जनतालाई मारमै पार्नु परेन, तर खोला करिडोर खुला राख्न सम्भव हुन सक्छ। अब 20 मिटर गाह्रो भयो, 15 मिटरले पुग्ने रहेछ भने 15 मिटरमै बस्नुपर्ने अवस्था आउला। यसमा चाहिँ विस्तृत प्राविधिक अध्ययन गरेर, त्यो पनि खोला अनुसार फरक फरक हुन्छ, त्यो कुरा एकै हुँदैन। विस्तृत प्राविधिक अध्ययनले सपोर्ट गर्ने गरी र जनतालाई कसरी सकिन्छ न्यूनभन्दा न्यून क्षति र समस्या पर्ने गरी चाहिँ यसको व्यवस्थापन गरिनुपर्छ।
वर्षायामको समयमा उपत्यकाको नदी किनारका बस्ती र सडक डुबानमा पर्ने गरेको छ। खोलाले ठाउँ खोज्दै सडकमा ताल बन्ने गरेको छ। त्यस्तै सुकुम्बासी बस्तीभित्र बाढी पस्दा जोखिम समेत सिर्जना हुने गरेको छ। सर्वोच्चको मापदण्ड कार्यान्वयनमा आए यस्तो समस्या कम हुने पूर्वाधारविदहरू बताउँछन्। तर काठमाडौँका सुकुम्बासी बस्तीलाई सजिलै हटाउन सम्भव देखिँदैन। 2079 साल मङ्सिरमा महानगरले सुकुम्बासी बस्ती हटाउने प्रयास गरेको थियो। डोजर सहित महानगरका प्रहरी सुकुम्बासी बस्ती पस्दा झडप भएको थियो। त्यही उदाहरण लिने हो भने वर्षौं वर्षको कमाई सम्हालेर मापदण्ड अनुसार घर बनाएकाहरूलाई सहजै हटाउन सकिने अवस्था भने छैन। सर्वोच्चले पनि तत्काल नै हटाउन आदेश भने दिएको छैन, तर सरकारले चाहे मुआब्जा दिएर जग्गा अधिग्रहण गर्ने बाटो भने खुल्ला छ। पुनरावलोकनको बाटो खुल्ला। नयाँ प्रमाण फेला परेको र विगतमा अदालतले गरेको व्याख्याभन्दा फरक ढङ्गले आदेश आएको खण्डमा पुनरावलोकनमा जान सक्ने व्यवस्था छ। पुनरावलोकनका लागि सर्वोच्चको आदेश प्राप्त भएको मितिले 60 दिनभित्र निवेदन दिइसक्नुपर्ने व्यवस्था छ। काठमाडौँका सबै नदी किनारमा 20 मिटर जग्गालाई निषेधित क्षेत्र घोषणा भएको विषयमा भएको फैसलालाई पुनरावलोकनमा जान सकिने व्यवस्था रहेकाले कतिपयले यस्तो उपाय अपनाउनु पर्ने समेत सुझाव दिएका छन्।
सरकारले 16 वर्ष अघि बनाएको मापदण्ड बमोजिम हाल खोला किनारमा संरचना ठडाइएको छ। सरकारी मापदण्डमा रहेर नागरिकले सो क्षेत्रमा करोडौं करोडको कारोबार गर्दै आएका छन्। सरकारी मापदण्डमा रहेर गरिएको कारोबारलाई एकाएक अवैध बनाउन खोज्ने सर्वोच्चको फैसलाबाट तरङ्गित काठमाडौँवासी यसको कार्यान्वयन गराउन उद्धत महानगरप्रति आक्रोशित बनेको छ, जसले काठमाडौँलाई थप तताएको छ। प्रसङ्ग लिएर आउनेछौँ यो छोटो विश्रामपछि। खोला किनारको जग्गा उपयोगमा सरकारले 16 वर्ष अघि बनाएको मापदण्डलाई सर्वोच्च अदालतले उठाएपछि काठमाडौँवासी तनावमा छन्। काठमाडौँका सबै नदी किनारमा 20 मिटर क्षेत्रलाई निर्माण निषेधित क्षेत्र बनाउनु पर्ने भन्दै सर्वोच्चले पूर्णपाठ निकालेपछि अघिल्लो मापदण्ड अनुसार नदी किनारमा घर बनाएकाहरूको निद हराम भएको छ। सर्वोच्चको यो आदेशमा खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बढी चासो राखेपछि काठमाडौँवासीको निन्द्रा झनै उडेको छ। सर्वोच्चको पूर्णपाठलाई फेसबुकमा पोस्टाएर कार्यान्वयनको विकल्प नरहेको र यसलाई कार्यान्वयनमा लगिने बताएपछि बालेनमाथि चौतर्फी रूपमा आक्रमणको प्रहार भइरहेको छ। बालेनमाथि सबै राजनैतिक दलका नेता कार्यकर्ता आक्रमणको प्रयासमा उत्रँदा बालेनले सरकार र यसका जिम्मेवार निकायमाथि औँला उठाइदिएका छन्। हेरौँ यो रिपोर्ट।
खोला किनारको जग्गा उपयोगमा सरकारले 16 वर्ष अघि बनाएको मापदण्डलाई सर्वोच्च अदालतले उल्ट्याएपछि काठमाडौँवासी तनावमा छन्। काठमाडौँका सबै नदी किनारका 20 मिटर क्षेत्रलाई निर्माण निषेधित क्षेत्र बनाउनु पर्ने भन्दै सर्वोच्चले पूर्णपाठ निकालेपछि अघिल्लो मापदण्ड अनुसार नदी किनारमा घर बनाएकाहरूको निधराम भएको छ। सर्वोच्चको यो आदेशमा खास गरी काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले बढी चासो राखेपछि काठमाडौँवासीको निद्रा उडेको हो। सर्वोच्चको पूर्णपाठलाई फेसबुकमा पोस्ट्याएर कार्यान्वयनको विकल्प नरहेको र यसलाई कार्यान्वयनमा लगिने बताएपछि बालेनमाथि चौतर्फी रूपमा आक्रमणको प्रहार भइरहेको छ। सबैभन्दा ठूलो राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित अन्य दलहरूले समेत बालेनको यो निर्णयको विरोध गरिरहेका छन्। यो निर्णयले बालेन कतिसम्म आलोचित भएका छन् भने यस अघिका सबै काममा साथ दिएकी उपमेयर सुनिता डङ्गोलले समेत असन्तुष्टि देखाएकी छन्। महानगरको 35औं कार्यपालिका बैठकमा उपमेयर डङ्गोलले बालेनको कार्यशैलीप्रति प्रश्न उठाउँदै अदालतको फैसलापछि महानगरले जारी गरेको सूचना छलफल बिना जारी भएको बताएकी हुन्।
जुन हिजो अस्ति मात्र पनि केही जनताहरू महानगरको अफिसमा आउने र ठाउँ ठाउँमा अहिले विरोध गर्ने, जानेर हो या नजानेर हो, बुझाउन सकेर हो या बुझाउन नसकेर हो, अथवा हामीले गरेको काममा नै पुनर्विचार गर्नुपर्ने हो भन्ने विषयमा पनि केही कुराहरू यहाँ आइसकेका छन्। सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। तर त्यो सम्मान गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले भर्खरै पनि प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ।
महानगरका मेयर बालेनले गत भाद्र 10 गते फेसबुक पेजमा पोस्ट गर्दै सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौँ भन्दै स्टाटस लेखेका थिए। महानगरको प्रमुख स्तरीय निर्णय भन्ने तर आफूहरूसँग छलफल नगरेको प्रति उनले मेयर बालेनप्रति असन्तुष्टि पोखेकी हुन्। बोर्ड बैठकमा सासाना कुरामा छलफल भइरहेको भए पनि यति संवेदनशील विषयमा छलफल नगरी मेयर स्तरीय निर्णय भनेर सूचना हाल्ने प्रवृत्ति गलत भएको उनको भनाइ छ। उनले यो निर्णय जनताको हितका लागि छ या छैन भन्ने कुराको पनि मूल्याङ्कन गर्नुपर्ने भन्दै पुनरावलोकनमा जाने पनि हुन सक्छ बताएकी छन्।
प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ। ओडा ओडामा अहिले धेरै जनताहरू जान थालिसक्नु भएको छ, कार्यालयमा आउन थालिसक्नु भएको छ। यो यस्तो सेन्सिटिभ कुरामा यो चाहिँ एकजना व्यक्तिसँग कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन, यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन।
उपमेयर डङ्गोललाई मेयर बालेनको राम्रो समर्थकका रूपमा लिइँदै आएको छ, तर पछिल्लो समय बालेनले एकलौटी रूपमा स्टाटस राखेपछि उनीहरूबीच केही तिक्तता बढ्दै गएको देखिएको छ। उपमेयर डङ्गोलले मात्रै नभएर महानगरका जनप्रतिनिधिले समेत बालेनले गरेको निर्णयप्रति खेद व्यक्त गरेका छन्। महानगरवासी घरबारविहीन हुनुपर्ने अवस्थामा यस्तो निर्णय व्यवहारिक छ या छैन त्यो हेर्नुपर्ने उनीहरू बताउँछन्। सर्वोच्चको आदेशको पुनरावलोकनमा जान सकिने अवस्था भए जानुपर्ने उनीहरू बताउँछन्।
सम्मानित अदालतबाट खोला किनारामा 20 मिटर प्लस गरिएको भन्ने चाहिँ कुराहरू आउँदै गर्दाखेरि हामीले त्यो विषयमा त्यो काम गर्नको लागि नगर्नु होला त्यो ठाउँमा भन्ने एउटा चाहिँ सूचना जारी गरिएको थियो। त्यो भएर कारणले गर्दाखेरि त्यसमा अलिकति मान्छेहरू क्लियरिफिकेसन भएन र हामी कहीँ कतै हाम्रो घर जग्गाविहीन घरबारविहीन हुने अवस्था आइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आजको बैठकमा यसलाई अलि सम्बोधन गरिदिनु होला, हामी स्पष्ट गरिदिनु होला भन्ने कुराहरू पनि आएको छ। त्यो एउटा तपाईँलाई प्रस्ताव राखेँ।
बागमती, विष्णुमती, मनोहरा भनेको त काठमाडौँ जिल्लालाई नै प्रभावित पार्ने नदी हो। यस सम्बन्धमा महानगरपालिकाले कमसेकम ज्येष्ठ महानगरपालिका भएको नाताले उहाँहरूले आफ्नो भूमिका खेल्नुपर्ने हो। सरसल्लाह छरछिमेक के के गर्नुपर्ने हो सबैसँग महानगरपालिकाभित्रका नगरपालिकाहरूसँग चाहिँ बसेर छलफल गरेर यसलाई कसरी अगाडि बढ्ने। मेरो विचारमा भन्यो हो भने यस सम्बन्धमा यदि हामीले लागू गरेका, हामीले निर्णय गरेर दिएका उपभोक्ताहरूलाई यसले समस्या पार्ने हो भए यो निर्णयको विरुद्धमा भ्याकेन्टमा जानुपर्ने हो काठमाडौँ महानगरपालिका।
संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले समेत बालेनको निर्णयको विरोध गरेको छ। मेयर बालेनले एकलौटी सूचना जारी गरेर महानगरवासीलाई आतंकित बनाएको काङ्ग्रेसको आरोप छ। महानगर समितिका सभापति नीलकाजी शाक्य र नेत्री सिर्जना सिंहले विज्ञप्ति जारी गर्दै मेयर बालेनले कार्यपालिका बैठक वा कार्यपालिका सदस्यहरूसँग छलफल नगरी एकल निर्णयबाट सूचना प्रकाशित गराएको भन्दै खेद प्रकट गरेको हो। सत्ताधारी नेकपा एमाले समेत बालेनको निर्णयको विरोध गरिरहेको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली त बालेनको विरुद्धमा विभिन्न सार्वजनिक कार्यक्रममा अभिव्यक्ति समेत दिने गरेका छन्। राजनीतिका जानकारहरूले भने बालेनलाई विवादित बनाउने उद्देश्यले राजनीतिक दलहरू उनको खेदो खनेको बताउँछन्।
मूल नदी र सहायक नदीहरूमा जुन भनिएको छ त्यो मापदण्ड काम हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, यो चाहिँ भ्रम पारेको। र अर्को कुरो बालेनले जे काम गरिरहेछन् राम्रो काम गरिरहेछ, बालेनलाई धन्यवाद दिनुपर्छ। तर बालेनलाई आरोप लगाएर केपी ओलीले के गर्न खोजिरहेछन् भने यो बालेन भनेको मान्छे खराब हो, स्वतन्त्र मान्छे ठिक हुँदैनन्, यिनले चाहिँ मतलब पार्टी जस्तो काम गर्दैनन् भनेर भ्रम पार्ने र आफ्नो पार्टीगत स्वार्थ पुरा गर्ने एजेन्डाहरूलाई उनले लत्याएका छन्।
सरकारले काठमाडौँ उपत्यकाको बागमती र यसका सहायक नदी किनारमा थप 20 मिटरभित्र संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलाबारे अध्ययन गर्न कार्यदल गठन गरेको छ। सरकारले पछिल्लो समय यसबारे चौतर्फी विवाद भएपछि मुख्य सचिव एकनारायण अर्यालको संयोजकत्वको छलफलले कार्यदल बनाएको हो। मुख्य सचिव अर्यालले सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्ने बताएका छन्। अदालतको फैसला कार्यान्वयन गर्दा अप्ठ्यारो पर्ने हुँदा पुनरावलोकनमा जानुपर्ने उनको भनाइ छ।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि त्यो हुनाले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ काम भइरहेछ। सामानहरू अभाव हुने, मूल्य वृद्धि हुने यस्तो खालको प्रचलन चाहिँ छ क्या।
चौतर्फी रूपमा आलोचित बनेपछि मेयर बालेनले आइतबार पुनः अर्को स्टाटस लेखेका छन्। आफै बोक्सी आफै धामी भन्दै उनले आफै कानुन बनाउने र त्यसको कार्यान्वयन गर्न खोज्दा महानगरलाई दोष दिएको भन्दै उनले असन्तुष्टि जनाएका छन्।
कानुन बनाउने निकाय सङ्घीय संसद हो अनि यसलाई प्रस्तावनाको रूपमा पेश गर्ने सङ्घीय सरकार। यसैको आडमा कानुनको व्याख्या गर्न पाउने अधिकार राख्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयन गराउन खोज्ने स्थानीय तहको पक्का काम हो। विधिको शासनको कुरा गर्ने तर कुशासनको अभ्यासमा रमाउन उद्धत नेपालको राजनीतिक तथा प्रशासनिक निकायमाथि काठमाडौँ महानगरपालिकाका मेयरको कदम टाउको दुखाइको विषय बनेको छ। तर जनताको शासन भएको देशमा कानुनी राजको नाममा नागरिकको पेटमा लात्ता मार्ने अधिकार भने कोहीसँग पनि हुने छैन। हवस् त, आजका लागि कार्यक्रम नजर यति नै। हामी बेथिति विरुद्धको अभियान र सुशासनको पहरेदारीमा निरन्तर लागिरहनेछौँ। नमस्कार।